कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कर्णाली माबि टीकापुरका प्रधानाध्यापक धर्मराज शर्मा। आज हामी उहाँसँग विद्यालयको शैक्षिक गुणस्तर व्यवस्थापनका पाटोमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद पूर्ण सर।
अहिले विद्यालयमा करिब करिब 2300-2400 को हाराहारीमा विद्यार्थी सङ्ख्या छ होइन? यो विद्यार्थी सङ्ख्या सँगसँगै शिक्षकको सङ्ख्या पनि अलिकति बढी नै छ, त्यति नै होला। र यो कुरालाई चाहिँ यहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ नि एउटा प्रको हैसियतले?
अब यो शैक्षिक सत्र 2083 को भर्ना अभियानको क्रममा जुन उत्साहका साथ अभिभावकहरूले कर्णाली माविलाई रोज्नुभएको छ, सर्वप्रथम उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अब यो रोजाइसँगै हामीसँग ठुलो चुनौती पनि छ। जुन सङ्ख्यात्मक रूपमा हेर्दा हामीसँग विद्यार्थी सङ्ख्या हरेक वर्ष बढ्दो रूपमा रहेको छ। अब अन्य विद्यालयहरू सामुदायिक विद्यालयमा विद्यार्थी घट्यो भन्ने जुन हामी सुनिरहेका हुन्छौँ, तर हामी त्यो समस्याबाट अगाडि छौँ। अभिभावकहरूले हामीलाई विश्वास गर्नुभएको छ। हामीले भर्ना गर्न सक्दैनौँ, हामीसँग ठाउँ छैन भन्नुपर्ने अवस्था आएको छ, ताकि विद्यार्थी छैनन्, एउटा कक्षामा थोरै विद्यार्थी भए भन्ने अवस्थाबाट हामी माथि उठ्न सफल भएका छौँ। यो मानेमा हामी हाम्रो विद्यालय परिवार, हाम्रो व्यवस्थापन सबै गौरवान्वित छौँ। तर यो सँगै हामीसँग थुप्रै चुनौतीहरू पनि छन्। जुन सङ्ख्यात्मक रूपमा विद्यार्थीको सङ्ख्या जोड्न हामी सफल भयौँ, त्यसप्रति अभिभावकले विश्वास गर्नुभयो। अर्को विश्वास जित्नका लागि हाम्रा सामु चुनौती छ, त्यो हो गुणस्तरको कुरा। अब हामी भौतिकको कुरा गर्दाखेरि, भौतिक संरचनाको कुरा गर्दा करिब करिब हामी भौतिक संरचनाको हिसाबले पनि हामी मजबुत छौँ। हामीसँग कक्षा कोठाको सङ्ख्या छ, तर थोरै कुराहरू हामीलाई गुणस्तरका लागि जुन सङ्ख्यामा विद्यार्थी सङ्ख्या उच्च छ त्यो आधारमा हामीले शिक्षक व्यवस्थापन गर्न कठिन छ। त्यसको एउटै कारण के हो भने आधारभूत तहसम्मको शिक्षा पूर्ण निःशुल्क छ। अनि त्यो आधारबाट हामीले जुन आधारबाट नेपाल सरकार अथवा स्थानीय सरकारबाट प्राप्त गर्नुपर्ने शिक्षकहरू हो, त्यो हामीसँग अहिलेको अवस्थामा पनि अपुग छ। त्यो अपुगका बिचबाट पनि हामीले शिक्षक साथीहरूलाई खाली नहुने गरिकन कक्षा व्यवस्थापन गरेका छौँ, उहाँहरूको पिरियड व्यवस्थापन गरेका छौँ। त्यस आधारबाट हामी अहिले जेन तेन अगाडि बढिरहेको अवस्था छ। अब यो स्थितिबाट गुणस्तर सुधार गर्नका लागि हामीमा चुनौती छ। त्यो चुनौतीलाई चिर्नका लागि हामी सम्पूर्ण शिक्षक साथीहरूका बिचमा स्टाफ मिटिङमा छलफल गरेर अब आगामी दिनको एउटा रणनीतिक प्लान बनाएर यो विशेष गरिकन जुन तहगत रूपमा विद्यार्थीको नतिजाहरू आम पब्लिक, आम जनसमुदायहरूले हेर्ने चासो र चिन्ताको विषय छ, ती कक्षाहरूलाई विशेष जोड दिएर गुणस्तर कायम गर्नका लागि लागि पर्नुपर्नेछ। त्यसमा एकजना जिम्मेवार विद्यालयको प्रधानाध्यापक अथवा सहायक अथवा इन्चार्जकोबाट नभइकन सम्पूर्ण शिक्षकहरू अभिभावक र विद्यार्थी लाग्यौँ भने यो गुणस्तरको कुरालाई पनि क्रमिक रूपमा हामी सुधार गर्दै गइरहेका छौँ। आगामी दिनमा अझै सुधारात्मक योजना बनाएर अघि बढ्ने विद्यालयको प्लान रहेको छ।
अब कतिपय अभिभावकको चासो जस्तो विद्यार्थी सङ्ख्या बढी होइन, त्यसै गरी म्यान पावर पनि त्यही खालको छ भने यो कुरालाई एडजस्टमेन्ट गरेर कसरी चाहिँ शैक्षिक क्वालिटी दिने भन्ने कुरामा चाहिँ अभिभावक पनि एक खालको चासो छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो गुणस्तरको कुरा अब अहिले जुन नेपाल सरकारले हामीले जुन योजनाका साथ अगाडि बढिरहेका थियौँ, त्यसमा एउटा आइतबार, शनिबारसँगै आइतबार पनि सार्वजनिक छुट्टी गरिसकेपछि एउटा चुनौती समय अभावको कुराले पनि हामीलाई जोडेको छ। हाम्रो पाठ्यक्रम त्यही छ, पाठ्यपुस्तक त्यही छ, अझ हामीले जुन काम गर्ने दिन घटेको छ। अब 15 दिन बिदालाई कटौती गरेको छ, बाँकी 52 दिन आइतबारहरू बिदा भएको छ। यसलाई म्यानेज गर्नका लागि हामीले अतिरिक्त समय व्यवस्थापन गर्नुपर्ने हाम्रा सामु चुनौती छ। त्यसका लागि हामीले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक साथीहरू मिलेर एक्स्ट्रा क्लासको व्यवस्थापन गरेर भए पनि हाम्रा गुणस्तरलाई अगाडि बढाउनका लागि हामीले चाहिँ एउटा प्लान बनाउन जरुरी छ। त्यो प्लानको पूर्व तयारीमा हामी छौँ। त्यो सँगसँगै हामी शिक्षक, विद्यार्थी र अभिभावक बिचको अन्तर्क्रिया कार्यक्रमलाई पनि जोड्नेछौँ। विद्यालयको पढाइ सँगसँगै विद्यालय पछिको समयमा बालबालिकालाई अभिभावकहरूले घरमा पनि गाइड गर्ने कुरालाई जोड्न सक्यौँ भने यो गुणस्तरलाई अघि बढाउनका लागि त्यो पनि एउटा कोसेढुङ्गा साबित हुन्छ जस्तो लाग्छ।
अब प्रशासनका हिसाबले कर्णाली माबि टीकापुरको प्रशासन देखेर अरू थुप्रै खालका थुप्रै प्रहरलाई पनि एक खालको चाहिँ आश्चर्य लागेको देखिन्छ होइन। सबै कुराहरू चाहिँ मेन्टेन गर्नेदेखि लिएर चाहिँ क्वालिटीका कुराहरू पनि यहाँले सँगसँगै ल्याउनु भएको छ। र एज अ प्रशासकको हिसाबले हेर्दाखेरि यो विद्यालय सञ्चालनका सवालमा अरूको भूमिका अथवा सहायकको भूमिका कतिको जरुरी छ नि?
यो भूमिकाको विषयको कुरा गर्दाखेरि अब प्रशासनिक जिम्मेवारी, मुख्य जिम्मेवारी लिने मान्छेलाई थोरै अलि बढी तनाव, थोरै अलि बढी खटनपटन गर्ने कुरा स्वाभाविकै हुन्छ। त्यो कुरा एउटा प्रशासकले मात्रै सम्भव हुँदैन। त्यसका लागि सबै अङ्गहरू त्यही रूपमा चलायमान हुनु, जस्तै एउटा शरीर सञ्चालन हुनका लागि हातको भूमिका, खुट्टाको भूमिका, आँखाको भूमिका, हाम्रा विभिन्न अङ्ग प्रत्यङ्गहरू जो बाह्य शरीरका अङ्ग मात्रै नभएर भित्री अङ्गहरू चलायमान हुनुपर्छ। हो त्यही तरिकाले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावकहरू, विद्यार्थीहरू र मुख्य पूर्जाको रूपमा शिक्षक साथीहरू, यो सबैको युनिटी, सबैको सहकार्यबाट मात्रै यो विद्यालय सञ्चालन जुन गति लिइरहेको छ त्यो गतिलाई अगाडि बढाउनका लागि मेरो एकल भूमिका होइन। यहाँ सहकर्मी सम्पूर्ण शिक्षक साथीहरू, व्यवस्थापन समिति, विगतदेखिको व्यवस्थापन समितिहरू, शिक्षक अभिभावक र सङ्घ र अभिभावकहरू सबैको हातेमालो, सबैको सहकार्य, सबैको एकबद्धता र सबै यो काम गर्ने कार्यमा एकजुटता भएको कारणले गर्दा हालको अवस्थासम्म हामी पुग्न सफल भएका छौँ।
अब अहिले कक्षा 11मा पहिलोपटक विभिन्न नयाँ थप संकायहरू पनि खुल्नु भएको छ होइन, विद्यार्थी भर्ना अभियान जारी नै छ त्यति बेला। अहिले कर्णाली माबि टीकापुरमा कक्षा 11मा कुन कुन संकायमा कुन कुन विषयहरू पढाइ हुन्छ नि स्वभाव?
अब यो हामीले सुरुवाती चरणमा हामीसँग भएको भौतिक संरचना लगायत शिक्षक साथीहरू सबै कुराको अभावका कारणले गर्दा सुरुवातमा हामीले विज्ञान र टेक्निकलतर्फको हाम्रो चाहिँ यो सिभिल इन्जिनियरिङका विषयवस्तु मात्रै पठन पाठन गरिरहेका थियौँ भने यो शैक्षिक सत्रदेखि हामीले सबै विषयवस्तुहरू, विशेष गरिकन म्यानेजमेन्टको कोर्समा सम्बन्धित विषयहरू, त्यसै गरी ह्युमेनिटिजमा हामीले त्यसै गरी कानुनको तर्फलाई पनि हामीले जोड दिएका छौँ र शिक्षाको क्षेत्रलाई पनि हामीले जोड दिएका छौँ। सबै क्षेत्रलाई सञ्चालन गर्न अभिभावक विद्यार्थीहरूको माग भइसकेपछि यो शैक्षिक सत्रदेखि 2083 देखि हामीले साइन्स विज्ञानसँगै हामीले यो व्यवस्थापनमा पनि होटल म्यानेजमेन्टलाई पनि जोडेका छौँ, त्यसै गरी कानुन संकायलाई पनि जोडेका छौँ, त्यसै गरी शिक्षा संकायलाई पनि जोडेका छौँ र त्यो बाहेक यो भाषासँग जोडिएका कुराहरूको विद्यार्थी पनि आउनुहुन्छ भने हामीले त्यो मेन पावर पनि तयारी गरेर अगाडि बढ्ने एउटा एक किसिमको वर्क प्लान तयार गरेका छौँ। अब यसमा आजसम्मको अवस्थालाई हेर्दाखेरि अभिभावक र विद्यार्थीहरूको उत्साहपूर्ण सहभागिता रहने हामीले अपेक्षा गरेका छौँ र अन्य यो कुराको जानकारी नभएका अभिभावक तथा विद्यार्थीहरूलाई पनि विद्यालयमा I visit गरी विद्यालयको बारेमा बुझी आफ्ना बालबालिकाहरूलाई कक्षा 11मा सबै क्षेत्रका विषय पठन पाठन हुने भएकोले आम अभिभावक ज्यूहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ। आउनुहोस्, विद्यालय हेर्नुहोस्, बुझ्नुहोस्, त्यसपछि बालबालिकाको पढाइको विषयमा अन्तिम गन्तव्य पहिचान गर्नुहोस् र त्यो सोचेर बुझेर मात्रै विद्यालय छनौट गर्नुहोस्, यो आग्रह गर्न चाहन्छौँ।
अब कतिपय विद्यालयमा अभिभावक बोलाउँदा पनि नआइदिने समस्या छ होइन। शिक्षकहरू प्राय गुनासो भनेको चाहिँ अभिभावकहरू कम्तीमा पनि विद्यालय आएर आफ्ना बालबालिकाको अवस्थाका बारेमा चाहिँ बुझिदिनुहोस् भन्ने खालको अपेक्षा हुन्छ, तर चाहिँ त्यो नदेखिएको गुनासो पनि छ। कर्णाली माबि टीकापुरको सवालमा अभिभावकको सक्रियता कस्तो छ?
समग्रतामा सामुदायिक विद्यालयको ठुलो समस्या भनेको अभिभावकहरू बोलाएको बेलामा नआइदिने समस्या हो। तुलनात्मक रूपमा अन्य विद्यालयको तुलनामा हामी कहाँ अभिभावकहरू अलि बेसी आउनुहुन्छ, तर समग्रतामा हेर्ने हो भने अभिभावकको चासो आफ्नो बालबालिकाप्रति त्यति धेरै जिम्मेवार भएको देखिँदैन। यसमा थुप्रै कारणहरू हुनसक्छ। सामुदायिक विद्यालयमा पढ्ने अभिभावकहरू घरभन्दा बाहिर बस्ने, काममा जान बाध्यताको कारणले गर्दा पनि उहाँहरूले त्यो विद्यालयलाई समय दिन नसक्नु भएको हो। त्यो कुरालाई हामी अहिलेसम्मको एउटा समस्याको रूपमा अभिभावक शिक्षक बीचको अन्तर्क्रियाका कार्यक्रमलाई हामीले निरन्तरता जोड्यौँ भने उहाँहरूमा पनि त्यो जागरण भएर उहाँहरू विद्यालयमा जोडिनुहुन्छ। जो अभिभावकहरू आफ्नो विद्यार्थीको बारेमा सजगताका लागि विद्यालय पुग्छन्, ती अभिभावकका बालबालिकाहरूको सबै क्षेत्रको विकासमा पनि सहयोग पुगेको हुन्छ। त्यसकारण अभिभावकहरूको सहभागितामा थोरै सामुदायिक विद्यालयमा यो गुनासो स्वाभाविक देखिन्छ। यसका विविध कारणहरू छन्, तापनि अन्य विद्यालयको तुलनामा हेर्ने हो भने हाम्रो विद्यालयमा अभिभावकहरूको उपस्थिति सन्तोषजनक रहेको हामीले पाएका छौँ।
भनिन्छ विद्यार्थीहरूका लागि चाहिँ विद्यालय दोस्रो घर हो।
विद्यार्थीले जीवनमा आइपर्ने हरेक खालका सिपहरू चाहिँ विद्यालय स्तरबाटै सिक्नुपर्छ भन्ने खालको मान्यता पनि छ होइन? यो कुरालाई लिएर यहाँहरूले चाहिँ एक्स्ट्रा करिकुलर हुन्छ नि, ती प्रोग्रामहरूलाई कसरी म्यानेज गर्नुभएको छ?
अब विगतका वर्षहरूमा हामीले शुक्रबारको दिन छैटौँ पिरियड पढाइसक्यो अथवा पाँचौँ पिरियड पढाइसकेपछि अतिरिक्त क्रियाकलापहरूको एउटा चाहिँ हामीले अतिरिक्त क्रियाकलापको कार्यसूची नै बनाएर, एउटा प्लान नै बनाएर कुन महिना कुन हप्तामा कुन शुक्रबार के कार्यक्रम गर्ने एउटा चाहिँ हामीले चाहिँ प्लानिङ गरेका हुन्थ्यौँ भने यो वर्ष हामीले त्यसरी गर्न सकेका छैनौँ, किनभने हाम्रो कार्यघण्टा घटेको छ, काम गर्ने दिन घटेको छ र यसकै बिचमा पनि हामीले अतिरिक्त क्रियाकलापहरूलाई जोड दिएका छौँ। हाम्रा बालबालिकाहरू गएका भएका इन्डोर र आउटडोरका गतिविधिहरूमा सक्रिय सहभागितासहित उपलब्धिमूलक पुरस्कारहरू जितेको उदाहरणहरू थुप्रै छन्। त्यो आममा जनमानसमा यो स्पष्ट देखिन्छ।
अब अहिले कर्णाली माबि टीकापुर नेपाल सरकारको नजरमा छ, नमुना विद्यालयको रूपमा अहिले पनि सञ्चालित छ होइन? नमुना विद्यालयलाई फेरि पनि नमुना बनाउनका लागि आगामी योजनाहरू के छन् यहाँका?
अब यो नमुना विद्यालय एउटा नेपाल सरकारको शिक्षा मन्त्रालयको एउटा कार्यक्रमको रूपमा छनौट भयो र त्यसले भौतिक सुधारका कुराहरू, शैक्षिक गुणस्तरका लागि चाहिने आवश्यक कुराहरूको व्यवस्थापन गर्नका लागि प्रबन्ध गरिदियो। त्यसको कारणबाट हामी भौतिक रूपमा सम्पन्न छौँ र त्यसका लागि चाहिने सामग्रीको रूपमा पनि सम्पन्न छौँ। अब ती मेटेरियल, त्यो भौतिक संरचनाको उपयोग गरेर बालबालिकाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। अब त्यो काँधमा परेको जुन जिम्मेवारी छ त्यसलाई हामीले चाहिँ आगामी दिनमा अझ उत्कृष्ट बनाउँदै टीकापुर नगरपालिकामा मात्रै होइन कि हामी कैलाली जिल्ला हुँदै सुदूरपश्चिममै उत्कृष्ट विद्यालयको रूपमा यो गन्तव्यलाई पछाउनका लागि हाम्रो सम्पूर्ण शिक्षक साथीहरू, हाम्रो व्यवस्थापन लगायत सम्पूर्णको सहभागितामा हाम्रा बालबालिकाहरूलाई पनि त्यही गतिबाट हामीले अगाडि बढाउन सक्यौँ भने, त्यो नतिजामुखी बनाउन सक्यौँ, गुणस्तर दिन सक्यौँ र अझ यसको पहिचानलाई व्यापक बनाउन सक्यौँ भने बल्ल त्यो नमुना हुन्छ। त्यसका लागि थुप्रै चुनौतीहरू छन्। ती चुनौतीका पाटाहरूलाई चिर्दै हामी अगाडि बढ्नुपर्ने हाम्रा अगाडि त्यो बाध्यता छ। त्यो लाइनमा हामी अघि बढिरहेका छौँ।
टीकापुरलाई शैक्षिक नगरीका रूपमा पहिचान गर्नका लागि यस क्षेत्रका थुप्रै विद्यालयहरूको आफ्नो भूमिका छ होइन? थप अब टीकापुरलाई एउटा शैक्षिक नगरी, शैक्षिक हबका रूपमा चाहिँ स्थापना गर्नका लागि कसले के गर्न जरुरी छ, के देख्नुहुन्छ नि सम्भावना? अब
अब यसका लागि यो शैक्षिक नगरीको रूपमा छ, त्यही आधारमा थुप्रै विद्यालयहरू पनि स्थापना छन्। सामुदायिक संस्थागत विद्यालय, सार्वजनिक शैक्षिक गुठीका रूपमा विभिन्न विभिन्न विद्यालयहरूले विभिन्न कालखण्डमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्नुभएको छ र त्यो उत्कृष्टतालाई निरन्तर दिन नसकेको अवस्था काहीँ कतै देखिन्छ। यी कुराहरूलाई निरन्तर कायम राख्नका लागि थुप्रै पक्षहरूको भूमिका रहेको हुन्छ। जस्तै हामी सामुदायिक विद्यालयको अवस्था हेर्दा सामुदायिक विद्यालयलाई हेर्ने समुदाय अथवा राजनीतिक दल, स्थानीय सरकारको जुन दृष्टिकोण छ त्यो दृष्टिकोणमा जबसम्म परिवर्तन आउँदैन तबसम्म हामीले सोचेको गन्तव्यमा हामी पुग्न सक्दैनौँ। जस्तै हामी देशका ठुला ठुला विद्यालयको भ्रमण गर्छौँ, हेर्छौँ, त्यहाँको व्यवस्थापन हेर्छौँ र हाम्रो आफ्ना विद्यालयहरूमा हेर्दाखेरि धेरै ठुलो अन्तर छ, फरक छ। त्यो के फरक छ त भन्दाखेरि जस्तै हामी टीकापुर नगरपालिकाकै कुरा गर्दा हामीसँग काम गर्ने आधारभूत तहका शिक्षक साथीहरू, हामी दरबन्दीको कुरा गर्छौँ, हामी स्रोत साधनको कुरा गर्छौँ, आधा स्यालेरीमा थोरै पैसाले पनि काम गरिराख्नु भएको छ। त्यो आधारबाट पनि हामी अगाडि बढिरहेको अवस्था छ। आधारभूत तहसम्म पूर्ण निःशुल्क, कक्षा 8सम्म कुनै पनि शुल्क उठाउन नपाइने र त्यो बेस लाइनमा जुन शिक्षकहरू व्यवस्थापन गर्नुपर्ने हो, त्यहाँको मेन पावर व्यवस्थापन गर्नुपर्ने हो, त्यो कुरामा हामीलाई चुनौती छ, समस्या छ। त्यो कुरा चाहिँ स्थानीय सरकारले हेरिदिने हो भने आवश्यकताको पहिचान गरिदिने, त्यो आधारको लगानी गरिदिने, प्रदेश सरकारले पनि ए यो त केन्द्रीय नमुना विद्यालय हो, यहाँ त आवश्यक पर्दैन भन्ने किसिमको सोचबाट मुक्त भएर केन्द्र, प्रदेश र स्थानीय सरकारको सहकार्यमा ती विद्यालयहरू आवश्यक परेका विद्यालय, म कर्णाली मावि भन्दैन, जुन विद्यालयमा जे कुराको आवश्यकता पर्छ त्यो आधारमा अगाडि बढिदिने हो भने साँच्चै सामुदायिक विद्यालयहरू पनि अगाडि बढ्न सक्छन्, गुणस्तर दिन सक्छन्, यो ठुलो विद्यालय बन्न सक्छन्। हो त्यसका लागि यो राजनीतिक रूपमा जनप्रतिनिधिहरू हुनुहुन्छ, अनि यो के भन्छ यो नेपाल सरकारको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू र काम गर्ने शिक्षक साथीहरूको सबैको भूमिका आफ्नो ठाउँबाट निष्पक्ष रूपमा आवश्यकताको आधारमा भइदियो भने त्यसले गुणस्तर कायम गर्नका लागि सहयोग पुर्याउँछ जस्तो लाग्छ।
अन्त्यमा अस्ति मात्रै एसईको रिजल्ट आएको छ होइन? यति बेला चाहिँ विद्यार्थीहरू र अभिभावकहरू अन्यलमा हुनुहुन्छ, कुन विषय लिने, के हुने अथवा कतापट्टि जाने भन्ने कुरा एक खालको अन्यलता छ। यो सवालमा अन्त्यमा विद्यार्थी र अभिभावकलाई के भन्न चाहनुहुन्छ यहाँले?
मेरो यस सन्दर्भमा मेरो धारणा के छ भने अभिभावक र विद्यार्थीको चाहनाको बिचमा तालमेल नभएको जस्तो देख्छु। हाम्रा अभिभावकहरूको सोचाइ मेरो बच्चाले यो पढिदियोस्, देखासिकी होइन, उसको रुचि के हो, उसको क्षमता के हो, त्यसको उचित मूल्याङ्कन गरेर सही बाटो रोज्ने। एजुकेसन पढ्दैमा कमजोर हुने, म्यानेजमेन्ट पढ्दैमा सानो हुने अथवा साइन्स पढ्दैमा मात्रै ठुलो हुने होइन। साइन्सको आफ्नो किसिमको भ्यालु छ। भोलि भविष्य मेरो बच्चाको क्यापेसिटी के हो, मेरो बच्चाले भविष्यमा के सक्छ, त्यो मूल्याङ्कन गर्न अथवा त्यो स्वमूल्याङ्कन गर्न बालबालिकाले र अभिभावकले पनि त्यो जरुरी छ। त्यसका साथसाथै पढ्दा जुनसुकै विषय पढेर पनि अब्बल हुन सक्यो भने त्यसका थुप्रै आयामहरू छन्, थुप्रै अवसरहरू छन्। त्यसकारणले राम्रो विषय रोजौँ, आफूले चाहेको, आफ्नो मन लागेको, आफूले गर्न सक्ने, पढ्न सक्ने सब्जेक्टलाई चुज गरेर आफ्ना गार्जेनसँग बालबालिकाले खुला रूपमा त्यो कुरा गर्न सक्ने र अभिभावकले पनि त्यो कुरालाई, बालबालिकाको कुरालाई, बालबालिकाको बेसलाई बुझेर विषय रोज्न अथवा संकाय रोज्न लगाएर पठन पाठन प्रक्रियामा सहभागी गराउने हो, खुला भएर अगाडि बढ्ने हो भने बालबालिका आफ्नो गन्तव्यमा पुग्न सक्ने, उसले राम्रो गर्न सक्ने र भोलिका अवसरहरूले चाहिँ उपलब्धि हासिल गर्न सक्ने अवस्थामा पुग्छ। त्यसकारण हरेक क्षेत्रको आफ्नै महत्त्व छ, शिक्षा क्षेत्रको आफ्नै महत्त्व छ, यो ह्युमेनिटिज को आफ्नै महत्त्व छ, कानुनको आफ्नै महत्त्व छ, म्यानेजमेन्टको आफ्नै महत्त्व छ र साइन्सको आफ्नै महत्त्व छ। त्यो महत्त्वलाई बुझेर यो अब लगत्तै असार 1 गतेबाट कक्षा सञ्चालन गर्ने नेपाल सरकारको जुन प्लान छ त्यो प्लान अनुसार आफ्ना बालबालिकालाई पढ्ने विषयहरूका विषयमा घरमा आपसी छलफल गरेर अगाडि बढ्न विद्यार्थी तथा अभिभावकलाई पनि म आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद सर।